हेलो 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 दर्शक नमस्ते सबैजनालाई। म सुमन लम्जन यहाँहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानल। यदि तपाईँहरू नयाँ आउनुभएको छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। आजको भिडियो चाहिँ मैले लिएर आएको छु हाम्रो कौवा डाँडादेखिको पार्ट 1 मा चाहिँ कौवा डाँडादेखिको डुमाजोर भनेको थियो, तर डुमाजोर पुगेको थिएन हामी, तर सेलुम डाँडा भन्ने ठाउँसम्म पुगेको भिडियो तपाईँहरूमाझ सम्प्रेषण गरिसकेको छु भने आज त्यहीबाट चाहिँ स्टार्ट गरेर हामी तल सेलुम डाँडा हुँदै तल डुमाजोर खोलासम्मको भिडियो चाहिँ यहाँहरूमाझ पस्किँदैछु र अहिले स्टार्ट भइरहेको छ। यो चाहिँ हाम्रो सेलुम डाँडा, यसलाई हिरी डाँडा भन्छ। यो हिरी डाँडाको यो अलिकता माथि पुगिसकेपछि यो घुमाउने बाटो छ अनि यसमा चाहिँ हामीले सेलुम डाँडा पनि भन्ने गर्दछौँ। यो बाटो चाहिँ एकदम खतरा छ, म त कुदाउनै सक्दिनँ, तर छोराले चाहिँ कुदाइरहेको छ बाइक चाहिँ होइन। म चाहिँ पछाडि बसेर भिडियो बनाउँदैछु है। अब यो भिडियो चाहिँ भोइस ओभर गरेर तपाईँहरूमा सम्प्रेषण गर्दैछु, किनभने यो भिडियो तपाईँहरूलाई यहाँ साउन्डहरू एकदम नराम्रो, त्यो के भन्छ अरे, यो नोइजहरू आइरहेछ कि नराम्रो बाहिरको साउन्ड आइरहेछ, त्यही भएर मैले चाहिँ भोइस ओभर गरेर तपाईँहरूमाझ पस्किएको छु है। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले म यो चाहिँ मेरो अलिकति टाइम विशेष फुर्सद नभएको कारणले गर्दाखेरि चाहिँ आज मैले यो भ्लग बनाएको छु होइन। यो भ्लगलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि फुर्सद छैन भने अन गरेर पनि छोडिदिनु होला भन्न चाहन्छु। म सबैजना साथीहरूको भिडियो चाहिँ फुल वाच गरेर लास्टमा कमेन्ट गर्ने गर्दछु। कमेन्ट चाहिँ के हुन्छ भने त्यो कमेन्ट म चाहिँ अगाडि नै लेखेर राख्छु, तर लास्ट भिडियो सकेपछि चाहिँ लास्टमा सेन्ड गरिदिन्छ है, किनभने त्यो भिडियो सकिसकेपछि फेरि भिडियो फेरि अर्को स्टार्ट भइहाल्छ कि, त्यही भएर कतिचोटि त्यस्तो हुन्छ कि त्यो साथीहरू भिडियो फुल हेर्छु, लास्टमा गएर चाहिँ त्यो भिडियो चाहिँ सकिसकेको हुन्छ, त्यो कमेन्ट पनि कमेन्ट गर्ने अप्सनै आउँदैन कि अर्को भिडियो स्टार्ट भइहाल्छ। त्यही भएर मैले चाहिँ अगाडि नै कमेन्ट लेखेर राखेँ भने चाहिँ त्यो भिडियो अर्को भिडियो चाहिँ स्टार्ट हुँदैन। त्यस कारणले गर्दाखेरि लास्टमा कमेन्ट चाहिँ मैले सेन्ड गर्ने गरेको छु। र तपाईँहरूमा यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। यस्तो छ तराई हो, तल चाहिँ सर्लाही लालबन्दी हरिवन भन्ने ठाउँमा पुग्न सक्नुहुन्छ। यहाँ चाहिँ ओह्रालो छ, एकदम ओह्रालो है। कौवा डाँडाबाट आउँदै गर्दाखेरि बाटो छ यस्तो खतरा है, यस्तो कच्ची बाटो छ। म त यस्तो खाल्टो खुल्यो भने त पुङलुङ्गै लडिहाल्छ है, त्यही भएर म त सकिँदैन। त्यही भएर छोराले चलाइरहेको छु बाइक चाहिँ भने अहिले हामी ओह्रालो, एकदम ओह्रालो छ है बाटो चाहिँ, एकदम ओह्रालो बाटो छ। हामी हिँड्दै हिँड्दै गर्ने क्रममा बाटोको रमाइलो रमाइलो दृश्यहरू पनि तपाईँहरूमाझ देखाइरहेको छु। एकदम सुन्दर ठाउँ, सुन्दर बाटो, एकदम हराभरा र एकदम के भन्छ एकदम रमाइलो दृश्यहरू छन् र रमाइलो एकदम सुन्दर हरियाली पाखा पखेराहरू एकदम राम्रो लाग्छ। तपाईँहरू पनि कोही इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो गाउँमा कौवा डाँडामा चाहिँ तपाईँहरू गएर भिजिट पनि गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। हामीलाई ठ्याक्कै तल ओह्रालो आइसकेपछि तलको तराईहरू पनि देखिरहेको छ अहिले है। तराई भन्दा डुमाजोर हो, तल चाहिँ अहिले अघि देखिरहेको थियो नि होइन, त्यो चाहिँ डुमाजोर भन्छ, तर डुम्रे खोला नि भन्छ, तर हामीले अहिले चाहिँ त्यसको नाम अलिकति परिवर्तन भएर डुमाजोर भन्ने गरेको छ। त्यो ठाउँको नाम चाहिँ हामीले चाहिँ ढुङ्ग्रे खोला पनि भन्दछ है। ढुङ्ग्रे खोला 4 नम्बर वडा, कति नम्बर पो भन्थ्यो नाम चाहिँ वडा चाहिँ बिर्सेछु। र तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको छ। र अब यो भिडियो चाहिँ मैले पस्किनुको कारण के हो भन्दाखेरि चाहिँ हाम्रो गाउँठाउँमा पनि यस्तो बाटो छ है, हाम्रो गाउँतिर पनि यस्तो एकदम अफरोड बाटो छ है भनेर देखाउन खोजिरहेको छु है। यो भिडियो चाहिँ मैले पहिला नै बनाएर राखेको थियो छुट्टीमा गाउँ जाने बेलामा, त्यही भिडियो हो है। अनि अब फुर्सद त्यति थिएन, अहिले न्युजहरू हाल्ने एकदम अहिले फुर्सद नभएको कारणले गर्दाखेरि, ड्युटीमा एकदम चाप बढेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ न्युज हाल्न चाहिँ पाइरहेको छैन, त्यसको लागि क्षमा पनि चाहन्छु। अब म निरन्तर न्युज पनि लिएर पनि आउनेछौँ तपाईँहरूलाई है। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र अब हामी हिँड्दैछौँ, चारैतिर हरियाली छन्, वरिपरि बाटो हेरेर कच्ची बाटो, यस्तो ग्राभेल गरेको बाटो, यो के ढुङ्गा ओछ्याएको बाटो छ, यस्तो छ है बाटो। यो चाहिँ ठ्याक्कै सेलुम डाँडा भन्छ यसलाई चाहिँ।
सेलुम डाँडा भन्छ यसलाई चाहिँ। सेलुम डाँडाबाट अलि ओह्रालो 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 गइसकेपछि अलि तल पुगिसकेपछि खोलामा ठ्याक्कै खोला छेउमा पुग्ने बित्तिकै हाम्रो भिडियो इन्ड हुन्छ है। भिडियो इन्ड हुन्छ। खोला छेउमा पुगेपछि तपाईँहरूलाई त्योभन्दा मुनिको भिडियो मैले प्राय भिडियो न्युज हाल्दाखेरि त्यसमा पनि हालिसकेको हुन्छु है, त्यसमा हालिरहेको हुन्छु ब्याकग्राउन्डमा। तपाईँहरूले हेरिसक्नु भएको होला, हेर्नु भएको छैन भने कमेन्ट गर्नुहोला। तल डुमाजोर खोलाबाट म ठ्याक्कै कर्मैया बजारसम्मको पनि भिडियो छ है, त्यो भिडियो पनि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यो भिडियोमा तपाईँहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ तपाईँहरूमाझ हामी यस भिडियोबाट अन्तिम चरणमा आइसकेको छौँ। यो भिडियोलाई एकदम हेरेर साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र चारैतिर एकदम हरियाली, एकदम राम्रो हरियाली वातावरण र हरियाली झारपातहरू रुख बिरुवाहरू देख्न सक्नुहुनेछ। यो चाहिँ ठ्याक्कै सेलुम डाँडा भन्ने ठाउँको अलिक तल ओह्रालो आइसकेको छु। अब यो यहाँदेखि अलिक तल गइसकेपछि डुमाजोर खोला आइपुग्छ। त्यो खोला बर्बाद, यो खोला आइपुग्छ। अनि यो खोला आइसकेपछि तपाईँहरूले भिडियो पनि त्यहीँ अन्त्य हुनेछ भन्न चाहन्छु। र तपाईँहरूलाई अब लास्ट लास्ट आइसकेको छु। यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब के भन्न चाहन्छु भने म तपाईँको पनि भिडियो म हेर्ने गर्दछु है, फुल वाच गरेर लास्टमा कमेन्ट पनि गर्ने गरेको छु। तपाईँले पनि फुल वाच गर्नुहोला। सेयर भन्ने कुरो त्यो आफ्नो विचार हो होइन, सेयर गर्नै पर्छ भन्ने चाहिँ छैन, तर भिडियो चाहिँ फुल वाच गरेर साथ दिनुहोला भन्न चाहन्छु। हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। यस्तो अफरोड बाटो छ, ढुङ्गा ओछ्याएको बाटो, यस्तो बाटोमा त कम्ती उफ्रिने होला, म त छक्क पर्छु। बाइकको त सत्यनाशै हुने कि यो बाटोले त यति उफ्रिन्छ यति उफ्रिन्छ कि बाइकको त भित्री गिदी सिदी इन्जिन सिन्जिन सबै हल्लिन्छ कि यो बाटोमा है त। यस्तो खतरा बाटो के, यस्तो बाटोमा त बाइक कुदाउने भन्दा नकुदाउँदा बेस्ट जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसरी त अनि इन्जिनको त पुरा बर्बाद बनाइदिन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि यति भिजिट गर्न चाहनुहुन्छ भने तल कर्मैयाबाट अथवा हरिवानबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। नयाँ रोड हुँदै ठ्याक्कै यता डुमाजोर आउने बाटो छिरेर सिधै माथि आउनुभयो भने तपाईँहरू ठ्याक्कै कौवा डाँडा जाने बाटो, यता यता उता दायाँ बायाँ केही छैन, एउटै मात्रै बाटो छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, हजुरले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भ्लगको साथ अथवा नयाँ नयाँ समाचारको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हजुरहरूले साथ दिनुहुन्छ भने पुनः विश्वासको साथ तपाईँहरू माझबाट बिदा पनि हुन चाहन्छु। र यति भन्दै तपाईँहरूलाई फेरि नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि छुटिन चाहन्छु। हस् त, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद।